स्वागत छ तपाईहरुलाई अनलाइन सञ्जाल च्यानलमा। फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित भइहालेका छौँ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई जुन सिटिइभिटी को इन्ट्रान्स एक्जाम हुन्छ त्यसमा इंग्लिशबाट कति मार्कको क्वेश्चन सोध्छ सिटिइभिटी इन्ट्रान्स एक्जाममा र त्यस्तै चाहिँ कस्ता खालका क्वेश्चनहरू आउँछन् भनेर कुरा हामी बताउनेछौँ। जुन तपाईहरुको 10 क्लासको बुक थियो इंग्लिशबाट, त्यसबाट सिटिइभिटी इन्ट्रान्स एक्जाममा क्वेश्चन सोधिँदैन। त्यसबाट नसोधेर जुन तपाईहरुको यसमा 20 मार्कको क्वेश्चन सोध्छ इंग्लिशमा र 20 वटा क्वेश्चन सोधेको हुन्छ। एकवटा क्वेश्चन 1 मार्कको हुन्छ र यो 20 वटै क्वेश्चन चाहिँ तपाईहरुको केबाट हुन्छ भने ग्रामरबाट हुन्छ, इंग्लिश ग्रामर हुन्छ, त्यसैबाट दिएको हुन्छ। अब ग्रामरमा के के पर्छ भने सबै ए टु जेडबाट दिएको हुन्छ। ट्याग भयो, ट्याग क्वेश्चन भयो, त्यस्तै हाम्रो आर्टिकल भयो, भोइस भयो, नाइरेसन भयो, प्रिपोजिसन भयो, नाउन प्रोनाउन, मतलब पार्ट अफ स्पिच प्रत्येक पार्टबाट दिएको हुन्छ। ग्रामरको प्रत्येक पार्टबाट यसमा दिएको हुन्छ। यो इंग्लिशमा चाहिँ तपाईहरुले सो इंग्लिशको प्रिपरेसन गर्नु छ भने 10 क्लासको बुक नपढेर, बुकलाई 10 क्लासको इंग्लिशको बुकलाई नपढेर चाहिँ तपाईहरु एउटा राम्ररी ग्रामरको एउटा राम्रो बुक किन्नु वा जुन तपाईहरुले 10 क्लासमा ग्रामरको नोट बनाउनु भएको छ त्यसबाट पढ्दा पनि भइहाल्छ। यो एकदमै तपाईहरुको लागि इम्पोर्टेन्ट हो, किनभने इंग्लिशको ग्रामरबाट एक मार्क पनि तपाईहरुको कटिँदैन, पुरै एकदम इजिली बुझ्नु न मार्क पाउनुहुन्छ। जुन सानैदेखि ग्रामर पढ्दै आउनु भइरहेको छ, सानैदेखि त्यो सबै ग्रामर तपाईहरुलाई त्यसलाई रिभाइज गर्नुहुन्छ भने एकदम फाइदा पुर्याउँछ। सो यसमा कस्तो खालको क्वेश्चन सोधेको हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, क्वेश्चन नम्बर 1 मा दिएको छ I wish dot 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 my exam, I wish I dot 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 my exam. र यहाँ हाम्रो अप्सनमा दिएको छ could pass एमा, त्यस्तै बीमा पास, सीमा एम पासिङ र डीमा स्याल पास। अब यहाँ के राख्दा ठिक हुन्छ, यो सेन्टेन्स करेक्ट हुन्छ भन्ने त्यो यसबाट छानेर एउटा तपाईहरुलाई यहाँ राख्नुपर्नेछ। सो यसमा दिएको छ I wish I dot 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 my exam. So यहाँ के भइहाल्छ भने यहाँ I wish I pass my exam भइहाल्छ। सो यसको सही एन्सर हाम्रो बी नम्बर भइहाल्छ। र त्यस्तै हाम्रो क्वेश्चन नम्बर 2 मा दिएको छ गेट आउट अनि कमा दिएर डट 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 दिएर क्वेश्चन मार्क दिएको छ भने बुझिहाल्नुभयो यो चाहिँ तपाईहरुको ट्याग क्वेश्चन हो भनेर थाहा पाइसक्नु भएको छ। यो फर्ममा दिएको हुन्छ, कमा दिएर डट डट अनि क्वेश्चन मार्क लास्टमा भने यो ट्याग क्वेश्चन हो भने बुझिहाल्नु होला। र यसमा के हुन्छ भने हेर्नु, एमा दिएको छ will you, बीमा do you, Seema don't you र डीमा स्याल यु. र यसको सही एन्सर चाहिँ हाम्रो क्वेश्चन नम्बर 2 को गेट आउट अनि will you भइहाल्छ, हाम्रो ए नम्बर भइहाल्छ will you हेर्नुहुन्छ। र त्यस्तै हाम्रो अर्को क्वेश्चन रहेको छ। अर्को क्वेश्चनमा के दिएको छ भने 3 नम्बर क्वेश्चनमा Sabita dot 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 her college uniform looks quite gentle. र यसको अप्सन दिएको छ हाम्रो एमा विथ, बीमा इन, सीमा टु र डीमा एट। यहाँ हेर्नुभयो तीनवटा मैले क्वेश्चन राखेको छु, तीनवटै क्वेश्चन ग्रामरबाट हुन्छ। यो तीनवटा मात्र नभएर 20वटाको 20वटै क्वेश्चन तपाईँहरूको ग्रामरबाट नै हुन्छ। र यहाँ के राख्न सकिन्छ भने के राख्दा यो सेन्टेन्स करेक्ट हुन्छ भने अब यहाँ यो चारवटा अप्सनबाट छानेर एउटा यहाँ राख्नुपर्छ। सो यसको सही एन्सर चाहिँ हाम्रो बी नम्बर हुन्छ, Sabita in her college uniform looks quite gentle. So यदि इङ्ग्लिसको तपाईहरुलाई नम्बर 20मा 20 नम्बर ल्याउनु छ सिटिइभिटी इन्ट्रान्स प्रिपरेसनमा भने त्यो चाहे तपाईहरुको क्लासिफाइड स्कलरसिप होस् वा चाहिँ तपाईहरुको पेइङको लागि होस् वा चाहिँ तपाईहरुको भनौँ न स्पेसल स्कलरसिपको होस् वा मेरिट स्कलरसिपको होस् वा भनौँ न प्लस टूको पनि इन्ट्रान्स प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसमा नि सोध्ने भनेको मात्र ग्रामरबाट हो। जुन तपाईहरुको 10 क्लासको इङ्ग्लिस थियो त्यसबाट प्यासेज दिएर एन्सरहरू छान्ने।
दिन्छ भन्ने त्यस्तो नसोच्नु होला, त्यस्तो दिँदै दिँदैन, मात्र ग्रामर दिएको हुन्छ। सो ढुक्क भएर मात्र ग्रामरलाई प्रिपरेसन गर्नु। 3 महिना ग्रामरलाई एकदम मतलब एउटा डेली रुटिन बनाउनु। तपाईँहरू यति यति घन्टा म साइन्सको प्रिपरेसन गर्छु, यति घन्टा म म्याथको प्रिपरेसन गर्छु र त्यस्तै यति घन्टा म ग्रामरको प्रिपरेसन गर्छु भनेर चाहिँ तपाईँहरू एउटा टाइम टेबल बनाउनुहोस्। यदि टाइम टेबल बनाउनमा तपाईँहरूलाई अप्ठ्यारो भइरहेछ भने हामीलाई भन्नुहोस्, हामीले तपाईँहरूको लागि एउटा टाइम टेबल बनाइदिन्छौँ र त्यो अनुसार तपाईँहरू फलो गरेर सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन गर्नु सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ हामीहरूले यो इङ्ग्लिसको क्वेसनहरू कस्तो कस्तो हुन्छ भनेर हामी बताए पनि अब तपाईँहरूको लागि एक दुईवटा क्वेसन सोधिरहेका छौँ, जुन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यसको एन्सर के हुन्छ। जस्तै हाम्रो यहाँ क्वेसन एउटा रहेको छ, क्वेसन चाहिँ नोटबुकमा नोट गर्नुहोला र त्यसको एन्सर दिनुहोला। म अप्सन पनि भनिदिन्छु यसको। जस्तै हाम्रो एउटा क्वेसन छ, everyone has to be given dot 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 opportunity. Everyone has to be given dot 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 opportunity. अनि अप्सनमा दिएको छ एमा ए, बीमा एन, सीमा the र डीमा नथिङ। यसमा आर्टिकलको युज गर्नु छ। र यो अहिले त हामी जस्ट बताइरहेका छौँ कि यस्ता खालका क्वेसनहरू आउँछ, पछि चाहिँ तपाईँहरूलाई सबै पुरै आर्टिकल, पुरै भोइस, ग्रामरका प्रत्येक कुरा हामी पढाउनेछौँ, पुरा त्यसलाई एक्सप्लेन गर्नेछौँ र ग्रामरको आर्टिकलबाट कस्ता क्वेसन आउँछ, कति मार्कको सोधेको हुन्छ, ट्याग क्वेसनबाट कति मार्कको सोधेको हुन्छ, भोइसबाट कति मार्कको सोधेको हुन्छ, त्यो सब कुरा चाहिँ हामीहरू फुल्ली बताउनेछौँ र फुल्ली चाहिँ तपाईँहरूले पढाउने पनि छौँ र त्यही अनुसार तपाईँहरूले प्रिपरेसन पनि गराउनेछौँ। सो यसको एन्सर दिनुहोला, everyone has to be given dot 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 opportunity. एमा एन, बीमा एमा ए, बीमा एन, सीमा the र डीमा नथिङ। यसको एन्सर के हुन्छ भनेर भन्नुहोला। र त्यस्तै हाम्रो अर्को क्वेसन पनि एउटा सोध्छु। सुरुमै dot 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 her hard work, त्यहाँ कमा दिएर she topped the list of MBBS, dot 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 her hard work comma दिएर she topped the list of MBBS full stop. यसको चाहिँ तपाईँहरू के हुन्छ सही एन्सर भन्नु होला, म अप्सन भनिदिन्छु। एमा अल्दो, बीमा इन स्पाइट अफ, सीमा because of र डीमा इन अर्डर टु। यो चाहिँ हाम्रो क्वेसन रह्यो आजको। हेरिरहेछौँ कसको चाहिँ एन्सर राइट भइरहेको छ। र यस्तै चाहिँ तपाईँहरूको इङ्ग्लिसमा सिटिइभिटी इन्ट्रान्स प्रिपरेसनमा क्वेसन सोध्छ, स्कलरसिपमा पनि र पेइङमा पनि। सो यस्तै खालका क्वेसनहरू तपाईँहरू प्रिपरेसन गर्नुहोस् र हामी गराउने नै छौँ। आजको लागि यति नै, फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद। Thanks for watching.